हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
हाम्रो देशमा छिर्यो भने त एकैचोटि सखाप हुन्छ, कोही बाँकी रहँदैन भन्छु म। किनभने कुनै त्यस्तो खाले राम्रो हस्पिटल पनि छैन चेक जाँच गर्नको लागि, जुन कोरोना भाइरसको लागि स्पेसली बनेको कुनै पनि चिज हस्पिटल नभएपछि त चाइना जस्तो यस्तो देशमा त अब मेडिसिन बन्यो बन्यो भनिरहेछ, उ भइरहेछ, अझ पनि दिन प्रतिदिन यतिको मृत्यु भयो अरे उतिको मृत्यु भयो अरे भनेर सुन्दाखेरि त डर र त्रास त भइ नै हाल्छ होइन। त्यो अवस्थामा चाहिँ सकेसम्म चाहिँ सरकारले एकदमै ध्यान पुर्याइदिएर होइन, जति बोर्डर लाइनहरू छ, जति विदेशबाट आउने विदेशी साथसाथै नेपाली पनि आउँदै हुनुहुन्छ नि त, आफ्नो कन्ट्री फर्किँदै हुनुहुन्छ, अनि त्यस्तो राम्ररी चेक जाँच गरेर होइन सबै गरेर चाहिँ उहाँहरूलाई आउन नदिने त कुरा आउँदैन होइन, आउँदाखेरि पनि पुरै चेक जाँच गरेर ल्याउनुहोस् भन्छौँ। अनि सकेसम्म चाहिँ बोर्डरलाई चाहिँ कसरी हुन्छ अलिक टाइमको लागि सिलै गरेर चाहिँ रोक्ने कि भन्छु म सरकारलाई, किनभने छिरेपछि त छिरी छिर्यो। हावाहुरी लागेको टाइममा चाहिँ सबभन्दा मेन कुरा भने हातखुट्टा एकदम फुस्रो भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हेयरलाई, स्किनलाई बोथ तरिकाले हामीले चाहिँ विन्टरको जस्तै केयर गर्नुपर्ने हुन्छ। अनि कपालहरू उड्दाखेरि एकदमै अल्झिने, ड्राइनेस हुने हुन्छ। यस्तो अवस्थामा चाहिँ सानो स्कार्फले, नर्मल स्कार्फले चाहिँ कपालहरू बाँधेर हिँड्ने, त्यो गर्दाखेरि चाहिँ आफ्नो कपालहरू जोगिन्छ। लेडिजले सबभन्दा बढी खर्च भनेको हेयर र मेकअपको लागि गर्छौँ होइन, त्यही नै खर्च पनि गरिरहेको छौँ, बिगारिरहेको छौँ भने त मजा आउँदैन नि त। त्यो भएर बी केयरफुल भन्न चाहन्छु।
हामी फेरि पनि यो फेसियल हाउसमा आइपुगेका छौँ। आज चाहिँ सिटिसी मलमा छौँ। केमा व्यस्त हुनुहुन्छ आजभोलि? अनि यो सिटिसी मलमा अस्ति नै हामीले यो पटक अघिल्लो पटक इन्टरभ्यू लिँदाखेरि काठमाडौँ मलमा लिन्थ्यौँ प्रायः जसो, आज यहाँ आइपुगेका छौँ। यो सिटिसी मलको यो हजुरको यो फेसियल हाउसको अलिकति जानकारी पनि गराइदिनुहोस् न।
सबभन्दा मेन त मेरो सिटिसी मलमा चाहिँ एकाडेमी बेस बढी चल्छ। हामीहरूको बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म कन्टिन्यू क्लास चाहिँ हुन्छ होइन। अनि मेरो चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ फर्दर भोलिको दिनमा चाहिँ यही क्षेत्र अँगालेर म यही क्षेत्र अँगालेर राम्ररी काम गरेर हिँड्छु भनेर भ्याली बाहिरबाट आउने स्टुडेन्ट बढी छ। अनि कोही चाहिँ बाहिर जानको लागि मेरो आफन्तहरू छ, म बाहिर जानको लागि भनेर विदेशको लागि चाहिँ हामीहरूको जुन फिल्ड छ एकदमै राम्रो स्कोप छ कि, त्यो भएर विदेश जाने कोर्सहरू, सर्ट पिरियडको कोर्सहरू गर्ने स्टुडेन्ट पनि धेरैजना आउनुहुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो सिटिसी मलमा चाहिँ एकाडेमी बेस बढी चल्छ।
ट्रेनिङ लिन बढी आउनुहुन्छ विशेषतः?
एकदमै ट्रेनिङ लिन बिहान 8 बजीदेखि नै कन्टिन्यू स्टुडेन्टहरू छ। अहिलेको टाइममा पनि 100 चान्चुन स्टुडेन्ट छ हामीहरूको।
आज शनिबार भएको कारणले गर्दाखेरि होला सायद हामीले स्टुडेन्ट देखिरहेका छैनौँ। अहिले हावाहुरीको समय छ, फागुन चैतको महिना। हजुर ब्युटिसियन भएको हिसाबले कसरी हामीले आफ्नो स्किनलाई केयर गर्न सकिन्छ जानकारी गराइदिनुहोस्।
जाडोको मौसममा चाहिँ अब चिसोको कारणले गर्दाखेरि अर्कै किसिमले स्किनहरू ड्राई भइरहेको हुन्छ भने यो अब जाडो जाने जाने टाइम हुन्छ नि त, यो त फागुन चैत महिना भनेपछि जाडो जाडो जाने टाइम हुन्छ। त्यसमाथि बाहिर निस्क्यो घाम लाग्यो भने गर्मी जस्तो फिल हुन्छ, फेरि भित्र बस्यो चिसो जस्तो फिल हुन्छ, अनि हावाहुरी पनि लागिरहेको हुन्छ। त्यो हावाहुरी लागेको टाइममा चाहिँ सबभन्दा मेन कुरा भने हातखुट्टा एकदम फुस्रो भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हेयरलाई, स्किनलाई बोथ तरिकाले हामीले चाहिँ विन्टरको जस्तै केयर गर्नुपर्ने हुन्छ। अनि कपालहरू उड्दाखेरि एकदमै अल्झिने, ड्राइनेस हुने हुन्छ। यस्तो अवस्थामा चाहिँ सानो स्कार्फले, नर्मल स्कार्फले चाहिँ कपालहरू बाँधेर हिँड्ने, त्यो गर्दाखेरि चाहिँ आफ्नो कपालहरू जोगिन्छ। स्कुटीहरू चलाउँदाखेरि पनि हेलमेट डाइरेक्टली लगाउँदाखेरि आफ्नो कपाल बिग्रिरहेको हुन्छ। त्यतिखेर नरम कपडाभित्र हालेर हामीले कपाललाई जोगाएर हिँड्यो भने चाहिँ कपाल पनि जोगिन्छ। अनि साथसाथै नुहाउने टाइममा हामीले अयल मसाज गरेर एकछिन हाफ एन आवर बसेर त्यस पछाडि वास गर्दाखेरि पनि कपालको ड्राइनेसहरू हटाउँछ। अनि स्किनको लागि पनि हामीले डेमा कभरेज मेकअप गरेर हिँडिरहेको हुन्छौँ, तैपनि अब धुलोले, धुवाले अनि हाम्रो जति अब हावाहुरी आउँदाखेरि डस्टहरू त मजाले आइरहेको हुन्छ नि त, स्किनमा टाँसिरहेको हुन्छ। बेलुका चाहिँ अलि अल्छी कम गरेर स्किन सफा गरेर चाहिँ हामीले स्किन ब्यालेन्सिङ क्रिम, मोइस्चराइजर क्रिमहरू लगाएर सुत्यो भने चाहिँ स्किनहरूलाई ड्राइनेस हुनबाट हामी बचाउँछौँ। यो चाहिँ हामीले केयर गर्न जरुरी छ। Not only फेरि लेडिजको लागि मात्रै होइन है, ड्राइनेस त लेडिज जेन्ट्स बोथै हुन्छ होइन। कतिजनाको स्किनलाई मात्रै केयर गरेर हुन्छ, ह्यान्ड केयर गर्नुभएको हुँदैन, ह्यान्ड ड्राई भइरहेको हुन्छ, लेग ड्राई।
भइरहेको हुन्छ। हामीले चाहिँ बडीको हरेक पार्टलाई नै केयर गर्नु जरुरी छ, अनुहारलाई मात्रै होइन। कतिजना देख्छु म मात्र अनुहार मात्रै बनाएर हिँडिराख्नु भएको हुन्छ, हात खुट्टा एकदमै फुस्रो बनाइराख्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ सबै केयर गर्नु जरुरी छ भन्छु म।
अहिले यो फेसियल हाउस अझ भनौँ ब्युटी पार्लरहरू यिनीहरू बढी चर्चामा पनि छन्, किनकि मान्छे सुन्दर हुन खोज्छ अहिले जो पनि पक्कै पनि। भनौँ न नर्मल ब्युटी पार्लरहरू कति ठाउँहरूमा अन्य फेसियल हाउसहरूमा जाँदाखेरि कति समस्या भने जस्तो सर्भिसहरू नपाउने पनि समस्या हुन्छ। यो फेसियल गर्दाखेरि चाहिँ विशेष के के कुरामा ध्यान दिनुपर्छ होला?
त्यही हो, अब एज फर्स्ट एज पनि हेर्नुपर्ने हुन्छ होइन। अनि अर्को भनेको ओकेजन के को लागि गर्न आउनुभएको छ त्यो पनि हेर्नुपर्ने हुन्छ। एउटा हुन्छ हामीहरूले चाहिँ भर्खर भएको 16, 17, 18 एजको लागि सिधै रिङ्कल फेसियल गरिदिएर गोल्ड फेसियल गरिदिएर भएन होइन। फेरि अब जसको एज छ 30 क्रस 40 क्रस छ भने उहाँहरूलाई नर्मल फेसियलहरू गरेर हुँदैन। जसको जस्तो स्किन छ त्यो अनुसारले हामीले फेसियलको लागि रिकमेन्ड गर्नुपर्ने हुन्छ। स्किन टिनेज छ, टिनेजमा प्रब्लम भनेको पिम्पल्सकोहरूको हुन्छ, स्किनलाई ग्लोहरू गर्न गरिरहेको हुन्छ, त्यही किसिमको फेसियलहरूलाई हामीले रिकमेन्ड गर्ने हो। अनि जसको चाहिँ ओकेजन अब जस्तो बेको सिजनहरू आइरहेको हुन्छ होइन, बेको सिजन आइरहेको टाइममा चाहिँ कसैले ब्राइडल गर्नुहुन्छ, कसैले गोल्ड गर्नुहुन्छ, तर कसैको स्किन एकदमै फोहोर छ भने वान टाइम फेसियलले स्किनमा राम्ररी चमकहरू आउँदैन। अनि उहाँहरूको स्किनलाई चाहिँ हामीले चाहिँ कसरी चमक ल्याउने त्यो किसिमले चाहिँ उहाँहरूको स्किन हेरेर लेडिज हो कि जेन्ट्स हो कि, अहिले त not only लेडिजले मात्रै गर्दैन, जेन्ट्सको मेरो बराबर छ कि लेडिज जेन्ट्स कस्टमरहरू, त्यो हिसाबले नै। र फेसियल हाउसमा चाहिँ बोथको जहिले पनि लेडिज जेन्ट्स एउटा फुल फ्यामिली प्याकेजै भन्छु जहिले पनि म होइन। बच्चाहरूको लागि सबैको लागि सर्भिस भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ दुइटै लेडिज जेन्ट्स दुइटै स्किनलाई हेरेर हामीले त्यो किसिमले चाहिँ गर्नुपर्ने हुन्छ। कसैको स्किन वाइट हुन्छ मात्र स्किनमा चमक आइरहेको हुँदैन, गोरो हुँदैमा चमक नै हुन्छ भन्ने हुँदैन। त्यस्तो स्किनलाई कस्तो किसिमको फेसियल गर्ने होइन। जसको स्किन फेरि एकदम डल भइरहेको छ, स्किनको चमक पनि छैन, स्किनमा एउटा हुनुपर्ने ओइलहरू हुन्छ त्यो ओइलको मात्रै छैन भने त्यही किसिमको फेसियलहरू गर्नुपर्ने हुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीहरूले चाहिँ अहिले भर्खर नयाँ यस्तो फेसियल आएको छ नि यो गर्नुहोस् भनेर रेकमेन्ड गर्दैन। हामीहरूले उहाँहरूको स्किन हेर्छौँ, स्किन टाइप हेरेर चाहिँ तपाईँले यो गर्दै जानुहोस् तपाईँलाई बेटर हुन्छ भनेर हामीले रेकमेन्ड गरिवरी हामीले उहाँहरूको स्किन अनुसारले, ओकेजन अनुसारले, एज अनुसारले फेसियललाई रेकमेन्ड गर्छौँ। अनि सबै पार्लर जसले चलाइराख्नु भएको छ सबैजनालाई त्यही किसिमले नै गर्नुहोस् भन्छु म। किनभने हामीहरूले जुन अहिले कम्पनीहरूले चाहिँ यो फेसियल अहिले आइरहेछ नि यो गरिदिनुहोस् न, यो गर्नुहोस् न, हामी तपाईँहरूलाई यति पर्सेन्टेज दिन्छु, छुटमा दिन्छु भन्नुहुन्छ, तर त्यो छुटमा दियो भन्दैमा कस्टमरको स्किन बिगार्ने कुरा आउँदैन नि त। त्यो कारणले गर्दा हामीहरूको बिजनेस भनेको वान टाइम गरेर हुँदैन, उहाँहरूको लागि लङ टाइम सोच्नुपर्ने भएकोले चाहिँ उहाँहरूको स्किन अनुसारले हामीले चाहिँ फेसियल गरिदियो भने चाहिँ उहाँहरूलाई चाहिँ मनपर्छ र सेकेन्ड टाइम थर्ड टाइम हामीले बोलाउनु पर्दैन, उहाँहरू घरिघरि सम्झेर आउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ स्किन अनुसारले चाहिँ हामीले चाहिँ रेकमेन्ड गर्न जरुरी छ।
यो मौसम पनि त्यस्तै छ होइन, हावाहुरीको अलि सुक्खा हुने मौसम हो। यो टाइममा कपालहरू एकदमै ड्राई हुने अघि हजुरले पनि भन्नुभएको थियो, त्यस्तो समस्याहरू धेरैमा छ। चिन्तित पनि हुनुहुन्छ, कतिले टिप्सहरू फलो पनि गर्नुहुन्छ होला, हजुरको भिडियो फलो गर्ने पनि धेरैजना हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हेयर ड्राई हुने समस्या भएका कस्टमर अडियन्सहरूलाई के भन्न, कसरी चाहिँ त्यो हेयर ड्राई हुने समस्याबाट चाहिँ छुटकारा पाउन सकिन्छ, अलिकति एडभाइस दिनुहोस्।
अहिले सबभन्दा फेमसमा भइरहेको एकदमै धेरै नै हाई डिमान्ड भनौँ न, हाई डिमान्ड भइरहेको चाहिँ क्याराटिन स्मुथिङ भन्ने छ। जुन कपाल ड्राइनेस हुँदाखेरि कपाललाई प्रोटिन अप्लाई गर्छ त्यसले चाहिँ होइन। अनि कतिले चाहिँ नबुझेर चाहिँ त्यसलाई स्ट्रेट पनि गर्ने भन्दो रहेछ होइन, तर त्यसले स्ट्रेट देखिन्छ सुरुमा तर स्ट्रेट बस्ने होइन। यो भनेको कपालको जुन चाहिँ फिजी हुन्छ नि, फिजिनेस भइसकेपछि कपालको एउटा ड्राइनेस हुँदै जान्छ। ड्राई भएपछि कपाल हेल्दी देख्दैन, अनहेल्दी देखिन्छ। त्यसको लागि चाहिँ हेल्दी गर्नको लागि चाहिँ एउटा प्रोटिन भनेको, हाई लेभलको एउटा प्रोटिन भनेको हो यो चाहिँ। हिजोको दिनमा चाहिँ जुन किसिमको स्पा अनि ट्रिटमेन्टहरूमा चाहिँ यो किसिमको प्रोटिन चाहिँ एकदम न्यून मात्रामा हुन्थ्यो, थोरै मात्रामा हुन्थ्यो र रिजल्ट त्यस्तो राम्रो चट्ट भन्ने बित्तिकै आउँदैन थियो। तर अहिले चाहिँ यो चाहिँ डाइरेक्टली नै प्रोटिनको जुन मेडिसिन बनेर आयो, त्यसपछि हामीले गर्न थालिसकेपछि चाहिँ जस्तो किसिमको ड्राई भएको कपालमा पनि यो गर्ने बित्तिकै चाहिँ वान टाइममै रिजल्ट एकदम बेस्ट पाउँछौँ। र हामीले यो लेभलको ट्रिटमेन्ट भन्दा चाहिँ एउटै कुरा हो कि हिजोको दिनमा हामीलाई ड्राइनेस हुँदाखेरि ओइल मात्रै गरे पुग्थ्यो, ओइल गर्नुहोस् भन्ने हुन्थ्यो, ओइल मसाज गरेर तपाईँहरू वास गर्नु भन्थ्यो। अनि पछि आयो ट्रिटमेन्ट, अनि ट्रिटमेन्ट पछाडि स्पा आयो। अनि जति जति केमिकलको बढी कडा कडा केमिकल बन्दै गयो त्यसरी ट्रिटमेन्ट पनि बन्दैछ क्या। हिजोको दिनको केमिकलभन्दा अहिले प्रायः जसोले कहिले मन्थमै, कहिले 15 डेजमै, कसैले 2 मन्थ्समै कलर चेन्ज गरिरहेको हुन्छ, स्ट्रेट गरिरहेको हुन्छ होइन, कर्ली गरिरहेको हुन्छ, पार्टी जानु पऱ्यो भनेर टेम्पोररी कर्ली गरिरहेको हुन्छ, त्यो हिटले कपाललाई खाइरहेको हुन्छ। अनि साथसाथै पानी पनि राम्रो हुँदैन कि, अरू त परे जाओस्, पानी पनि राम्रो हुँदैन। कहिलेकाहीँ ट्वेलको पानी हुन्छ होइन, डाइरेक्टली धाराको पानीहरूले नुहाउँदैन, अनि पहेँलो पानीहरूले नुहाउँदाखेरि कपालहरू एकदम खत्तम भइरहेको हुन्छ। अनि ओरिजिनलको पैसा तिर्दा तिर्दा स्याम्पूहरू पनि कहिलेकाहीँ डुप्लिकेट परिदिन्छ। यस्तो अवस्थामा हाम्रो कपालहरू हार्म भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले टाइम टाइममा जसरी केमिकल खेलाउँछौँ, टाइम टाइममा हामीले क्याराटिन स्मुथिङ गऱ्यो भने चाहिँ कपाल एकदम मुलायम हुन्छ। अब एउटै कुरा हुन्छ कि क्याराटिन स्मुथिङ गर्दाखेरि चाहिँ कस्टली हाई हुन्छ भनेर कस्टमरले भन्नुहुन्छ। अब जसरी हामीले केमिकलको मात्रा हामीले हाई रेसियोमा चलायो भने त्यही किसिमले प्रोटिन अप्लाई गरेन भने त्यो कपाल एकदमै ड्राइनेस भएर चाहिँ भोलि त्यो टुक्रेर झर्छ, त्यसको ज्यानै हुँदैन। त्यही कारणले गर्दाखेरि कि त केमिकल हामीले एकदमै ग्यापिङ गरेर लाउनु पर्यो होइन, कि होइन भने चाहिँ केमिकल जब हालिसकेपछि त्यही अनुसारको हामीले चाहिँ केयरिङ गर्नु जरुरी हुन्छ। जब केयरिङ गरेपछि हाम्रो कपाल मुलायम पाउँछौँ। अनि साथसाथै त्यस्तो गरेर हामीले बनाइसकेको कपाललाई फेरि हावामा त्यत्तिकै उडाएर हिँड्यो, स्कुटी चलाउँदाखेरि फुर्र उडिरहेछ भने कपाल फेरि बिग्रिन्छ। यस्तो अवस्थामा चाहिँ अघि पनि भनिसकेको छु, नरम कपडाहरूले बाँधेर हिँड्नुभयो भने चाहिँ जहाँ आफ्नो काम पर्छ त्यतिखेर सट्ट खोल्यो होइन, अनि त्यो किसिमले हामीले केयरिङ गरेर हिँड्यो भने चाहिँ हाम्रो कपाल हामीले जोगाउन सक्छौँ, केयर गर्न सक्छौँ।
बजारमा चाहिँ के समस्या छ भन्दाखेरि अब हामी जुनसुकै पार्लर जान्छौँ, जुनसुकै कस्मेटिकहरूमा जान्छौँ, पसल वाइज नै छुट्टा छुट्टै भनौँ न, यो ब्रान्ड राम्रो, यो ब्रान्डहरू राम्रो, योभन्दा यो फरक, यो बेस्ट भन्ने प्रतिक्रियाहरू आइरहेको हुन्छ। त्यो कारणले पनि युज गर्ने कस्टमरहरू चाहिँ अलिक कन्फ्युजमा होइन पर्नुहुन्छ। कसरी चाहिँ चिन्ने यो ब्रान्डेड कुन हो, कुन चाहिँ उपयुक्त भनेर चाहिँ कसरी छनौट गर्न सकिन्छ?
त्यही हो, नेपालमा प्रस्तुत कुनै पनि चिज छैन होइन। सबभन्दा मेन कुरा भनेको बाहिरबाट आयातै गर्नुपर्छ। बाहिरबाट आयात गर्दाखेरि चाहिँ हाम्रो छिमेकी राष्ट्र भनेको चाइना र इन्डिया भयो। चाइना र इन्डियाको प्रडक्टलाई नेपालीले एफोर्ड गर्न सक्ने टाइपले चिप पनि छ, अनि त्यहाँबाट कुनै कुनै अलिकति हाई लेभलको पनि छ र बेस्ट पनि छ। फेरि चिपको चाहिँ त्यही लेभलको बनाएको हुन्छ, कस्ट पनि त्यही लेभलको उनीहरूले बनाएको तोकेको हुन्छ कि यति हो भनेर। अब चाइनामा बन्यो भन्दैमा कुनै प्रडक्ट नराम्रो भन्न मिल्दैन, किनभने उनीहरूले इन्टरनेसनल लेभललाई इन्टरनेसनल बजारको लागि पनि बनाइरहेको हुन्छ, युएसको लागि होइन, अरू अरू कन्ट्रीको लागि पनि बनाइरहेको हुन्छ, युरोप कन्ट्रीको लागि पनि बनाइरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ एउटा हाई लेभल प्राइस नै तिरेर हामीले बाहिरबाट सामान झिकेको छौँ, चाइनाबाट सामान झिकेको छौँ भने त्यसमा पनि कम्पनी कुन हो र केमिकलको चाहिँ कुनमा चाहिँ रेसियो बढी छ, कुनमा चाहिँ राम्रो छ, त्यो हामीले दाँच्नुपर्ने हुन्छ। कुनै कुनै लाउने बित्तिकै कलर लागिहाल्छ, तर त्यसको लङ टाइममा चाहिँ त्यसको एकदमै हार्म बनाएर आउँछ। कुनै कलर कस्तो हुन्छ भने एकचोटि लगाएपछि लङ टाइमसम्म त्यसको एकदमै राम्रो साइनिङ आइरहेको हुन्छ, कपाल पनि बिगार्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो केमिकलको बारेमा स्टडी गर्नुपर्ने हुन्छ होइन। त्यो केमिकलको बारेमा स्टडी गर्दाखेरि चाहिँ हामीले सबभन्दा मेन कुरा हाम्रो कपाल कति बिगार्छ त्यो हामीले याद गर्नुपर्ने हुन्छ। त्यो याद गरेर हामीले केमिकल हामीले भित्राउनु पर्ने हुन्छ। त्यो हामीले स्टडी गरिसकेपछि हाम्रो कस्टमरलाई त बुझाउनु पऱ्यो नि त, यो चाहिँ यति सस्तो हो र यसले चाहिँ यसरी बिगार्छ कपाल, यो चाहिँ यो लेभलको हो है, हामीले यति तिरेर ल्याएको हुन्छौँ नि, हामीले लगाउँदा सबै गर्दाखेरि हाम्रो कस्ट यति पर्न जान्छ भनेर हामीले भनेको हुन्छौँ होइन। अब कतिजनाले चाहिँ अब त्यो केमिकलको बारेमा ज्ञानै लिन खोज्नुहुन्न कस्टमरहरूले, होइन हामीलाई यति गरिदिनुहोस् न यो यो भन्नुहुन्छ, पछिको सोच्नुहुन्न कि लङ टर्म सोच्नुहुन्न। कहिलेकाहीँ कतिवटा पार्लर यस्तो बाध्य हुन्छौँ कि अब त्यति हाई लेभलको एफोर्ड गर्न नै आउनुहुन्न, उहाँहरूले सकेसम्म सस्तोको गरिदिनुहोस् भन्नुहुन्छ। त्यो अवस्थामा हामीले सस्तै चलाइदिनु पर्ने हुन्छ। अनि के गर्ने, उहाँहरूले तिर्दै हुन्न, यो राम्रो हो भन्दाखेरि आ पर्दैन त्यही गर्नुहोस् पनि भन्नुहुन्छ। भने कहिलेकाहीँ हामीले कस्टमरको डिमान्डलाई पनि याद गरेर हामीले सामानहरू युज गर्नुपर्ने हुन्छ होइन। बुझाउन चाहिँ हामीले सबै बुझाइदिनु पर्ने हुन्छ, नबुझाइकन गर्दाखेरि चाहिँ भोलिको दिनमा कम्प्लेन आउँछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ बुझाइवरी हामीले चाहिँ कस्टमरलाई सर्भिस दियो भने चाहिँ त्यो कम्प्लेन आउँदैन। त्यो कारणले गर्दाखेरि अरू कन्ट्रीबाट not only China र इन्डिया मात्रै होइन, बाहिर राम्रो राम्रो कन्ट्रीबाट पनि हाम्रो देशमा सामानहरू झर्छ। केमिकलको ज्ञान हुनु पर्यो सबभन्दा मेन, कतिको हाई रेसियोको केमिकल हो र कपाल कतिको ड्यामेज गर्छ, स्किन कतिको ड्यामेज गर्छ होइन।
त्यो चिजमा ध्यानमा राखेर चाहिँ हामीले एफोर्ट गर्नुपर्ने हुन्छ र कस्टमरलाई पनि त्यही किसिमको प्राइस हामीले राख्नुपर्ने हुन्छ कि यो सामान हामीले यतिमा झाऱ्यो भने चाहिँ हामीलाई चाहिँ लगाउँदाखेरि कति बेनिफिट हुन्छ होइन, कतिजनालाई पुग्छ, ती सबै गरेर हाल्नुपर्ने हुन्छ। प्राइस लिस्ट तय गर्नुपर्ने हुन्छ। कस्टमरलाई चाहिँ बुझाउनु पर्छ भन्छु म होइन। कस्टमर कन्फ्युजन हुन्छ, कस्टमर अवश्य कन्फ्युजन हुन्छ उहाँहरू, तर बुझाउनु पर्छ। बुझाएर चाहिँ उ गऱ्यो भने त्यो कस्टमर अवश्य पनि भोलिका दिनमा फर्केर आउनुहुन्छ भन्छु म।
आफ्नो स्किन कसरी केयर गर्ने विविध जानकारी गराउनु भयो। हजुर एउटा समाजसेवी पनि हुनुहुन्छ, समाजमा धेरै घटनाहरू समाचारहरू पनि आइरहेका हुन्छन्। अहिले नेपालमा पनि कोरोना भाइरसको त्रास एकदमै बढिरहेको छ, भित्रिएको हो कि भन्ने समाचार, कहिले यतिको मृत्यु भयो भन्ने खालका समाचारहरू पनि आउँछन्। हजुरले बुझ्नुभएको यो कोरोना भाइरस के हो, यो कसरी सर्छ, अलिकति हजुरलाई जानकारी भएसम्मको जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकहरूलाई कोरोना भाइरसको बारेमा।
अब त्यही हो, सबभन्दा छिटो सर्छ भनेर जुन नेट खोल्ने बित्तिकै मोबाइलमा अब नेट प्रायले जोडिरहेको हुन्छ होइन, हेर्ने बित्तिकै त्यो त एकदमै ताजा रूपमा आइरहेको छ होइन, आयो रे आयो रे भने ए साँच्चै हो कि क्या हो, आयो कि क्या हो भनेर न्युज होइन बिहान बेलुका अपडेट गरिरहेको हुन्छु मैले पनि होइन। सबभन्दा मेन कुरा भनेको चाहिँ हाम्रो जस्तो देशमा कोरोना छिर्यो भने के होला, सखाप। एउटा जब कोरोना लागेको छ कि छैन कसैलाई भनेर ब्लड लगेर दिँदाखेरि त त्यो ब्लड लगेर दिने ठाउँ छ, लगेर टेस्ट गर्न कहाँ पठाउनु पऱ्यो नि, चाइना पठाउनु पऱ्यो अरे भनेपछि त त्यो रिपोर्ट आउन्जेलसम्म त यहाँ त सकिसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि सबभन्दा मेन त भित्रिनै नदिन सबभन्दा बेटर हो होइन। त्यो भित्रिन नदिनको लागि हामीहरूले मात्र जागरुक भएर त कामै छैन, सरकारले जागरुक हुनु पर्यो। सबभन्दा मेन भनेको जुन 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 पोइन्टबाट हाम्रो देशमा विदेशीहरू छिर्नुहुन्छ त्यो विदेशीहरू छिर्ने पोइन्टहरू सिल गर्नु पर्यो होइन, बोर्डरहरू सिल गर्नु पर्यो। त्यो बोर्डरहरू सिल गरिसकेपछि त त्यो भाइरस छिर्दैन, त्यो त बाहिरबाट आइरहेको छ होइन। फेरि हामीहरू भनेको कस्तो भयो भने जहिले पनि मान्छेहरूसँग नयाँ नयाँ मान्छेसँग इन्टरेक्सन गरिराख्नु पर्ने हुन्छ। यो त यति छिटो सर्छ भनेर डर त लाग्छ होइन। अब त्यस्तो भाइरसहरू आएर सर्यो भने त सबै सखाप हुन्छ अरे भन्छ। अनि झन् चाइना जस्तो यस्तो देशमा त अब मेडिसिन बन्यो बन्यो भनिरहेछ, उ भइरहेछ, अझ पनि दिन प्रतिदिन यतिको मृत्यु भयो अरे उतिको मृत्यु भयो अरे भनेर सुन्दाखेरि त डर र त्रास त भइ नै हाल्छ होइन। त्यो अवस्थामा चाहिँ सकेसम्म चाहिँ सरकारले एकदमै ध्यान पुर्याइदिएर होइन, जति बोर्डर लाइनहरू छ, जति विदेशबाट आउने विदेशी साथसाथै नेपाली पनि आउँदै हुनुहुन्छ नि त, आफ्नो कन्ट्री फर्किँदै हुनुहुन्छ, अनि त्यस्तो राम्ररी चेक जाँच गरेर होइन सबै गरेर चाहिँ उहाँहरूलाई आउन नदिने त कुरा आउँदैन होइन। आउँदाखेरि पनि पुरै चेक जाँच गरेर ल्याउनुहोस् भन्छौँ। अनि सकेसम्म चाहिँ बोर्डरलाई चाहिँ कसरी हुन्छ अलिक टाइमको लागि सिलै गरेर चाहिँ रोक्ने कि भन्छु म सरकारलाई, किनभने छिरेपछि त छिरी छिर्यो होइन। एउटा ठुलो पोस्टको मान्छेलाई चाहिँ नछुने, सानो जनतालाई चाहिँ छुने भन्ने छैन नि त, रोगले त सबैलाई बराबरै हेर्ला। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति सरकारले ध्यान पुर्याइदिनु भयो भने चाहिँ अलि नछिर्ला कि हाम्रो देशमा। हाम्रो देशमा छिर्यो भने त एकैचोटि सखाप हुन्छ, कोही बाँकी रहँदैन भन्छु म। किनभने कुनै त्यस्तो खाले राम्रो हस्पिटल पनि छैन चेक जाँच गर्नको लागि, जुन कोरोना भाइरसको लागि स्पेसली बनेको कुनै पनि चिज हस्पिटल नभएपछि त हामीले त अब त्यो ब्लड निकाल्ने काम बाहेक केही पनि छैन यो चेक जाँच गर्नको लागि। अनि त्यो निकालेर दिन पनि चाइना नै पठाउनुपर्छ। यस्तो अवस्थामा त अनि सकि नै हाल्छ नेपाली सबैजना, कति नै छौँ र त्यो अवस्थामा चाहिँ अलिकति सरकारले ध्यान पुऱ्याओस् भन्छु म।
योभन्दा अगाडि पनि हामीले हजुरसँग धेरै पटक कुराकानी गरिसकेका छौँ। पछिको दिनमा पनि हजुरसँगै ब्युटी टिप्सहरू लगायत अन्य विविध जानकारीहरू लिने नै छौँ। आज हजुरले जानकारी गराइदिनु भयो हामीलाई कोरोना भाइरसको बारेमा, साथै यो अहिले सुक्खा मौसममा चैत वैशाखको महिनामा चाहिँ कसरी चाहिँ आफ्नो छालाको केयर गर्न सकिन्छ लगायतका कुराहरू जानकारी गराइदिनु भयो। हुन्छ, हजुरको यो विशेष समयको लागि धन्यवाद पनि भन्न चाहन्छौँ र दर्शकहरूलाई जतिले पनि हजुरको भिडियो फलो गर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, पहिला पहिला हामीहरूले मुस्लिम समुदायमा मात्रै लेडिजहरूले टाउकोमा कपडा बाँधेर मुखमा कपडा बाँधेर हिँडेको देख्थ्यौँ होइन। अहिले त नेपालमै त्यही अवस्था भइसकेको छ होइन। यो बाहिरको डस्टले गर्दाखेरि आफ्नो स्किन केयर गरौँ, पुरा मेकअप गऱ्यो, लास्टमा टाउको बाँधेर मुख बाँधेर हिँड्दाखेरि चाहिँ के रमाइलो भयो भन्ने हुन्छ होइन। तर पनि जहाँ देखाउनुपर्छ खोलेर देखाउनुहोस्, खोलेर उ गर्नुहोस् होइन। तर बाहिर हिँड्दा चाहिँ त्यही मुस्लिम समुदाय जस्तै गरेर चाहिँ बाँधेर हिँड्नुहोस् भन्छु म होइन। किनभने जोगाउनु त परिहाल्यो, लास्टमा भोलि सबै खर्च हामी लेडिजले सबभन्दा बढी खर्च भनेको हेयर र मेकअपको लागि गर्छौँ होइन। त्यही नै खर्च पनि गरिरहेको छौँ, बिगारिरहेको छौँ भने त मजा आउँदैन नि त। त्यो भएर बी केयरफुल भन्न चाहन्छु मेरो दर्शकहरूलाई यस्तो हावाहुरीको टाइममा।
हुन्छ, धन्यवाद।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।